स्वागत छ मिसन सिभिल लोकसेवा देख्नुभएको सम्पूर्ण साथीहरूलाई। म आज तपाईहरूको बिचमा हैन किन गण्डकी प्रदेश निजामती लिएर उपस्थित भइसकेको छु है। किनकि यो हाम्रो अहिले भर्खर हुन गइरहेको फागुन 6-7 गतेतिर चौथो तहको एक्जाममा हैन यो टपिकमा गण्डकी प्रदेशको टपिकमा पनि राखिएको छ हैन। विशेष गरी गण्डकी प्रदेश तयारी गर्नुभएको सम्पूर्ण साथीहरूको लागि यो अति नै महत्त्वपूर्ण हुन भएकोले, किनकि हाम्रो यता निजामतीको के पिडिएफमा हेर्दा 66-67वटा पेज छ हैन। अब साथीहरू हेर्दा नै झ्याउ लाग्छ है, साथीहरूलाई झ्याउ लाग्छ के गरौँ यति यति पेज कसरी पढ हैन। त्यो भएर म अलि असुलियत होस्, तपाईहरूलाई अलि इजी होस्, अलि आराम होस्, त्यो भएर अलि केही केही यसबाट सोध्ने खाले हैन, सोध्ने खाले टपिक क्वेसनहरू भन्छु तपाईहरूलाई है। सर र यो पुरा त भन्न मिल्दैन, जुनबाट क्वेसन सोधिराखेको हुन्छ, सोध्ने खाले क्वेसनहरू हुन्छ त्यो भन्छु है। किनकि हाम्रो यता यो 66वटा पेज छ पिडिएफमा भने 66वटै पेजबाट हुँदैन है, सोध्ने खाले कुनै कुनै टपिकहरूबाट मात्र क्वेसन आउँछ जुन चाहिँ इम्पोर्टेन्ट छ हैन। त्यो भएर म हेर्छु इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू तपाईहरूलाई भन्छु। पहिला यो हेर्नुहोस्, हाम्रो गण्डकी प्रदेशको यो प्रकाशित हैन, यो लागू कहिलेदेखि छ, फागुन 18 गते 2079 साल हैन, 2079 साल फागुन 18 गतेको हाम्रो लागू डेट छ है, प्रदेश राजपत्र निजामतीको है। त्यसपछि गण्डकी यता हेर्नुहोस् प्रकाशित डेट छ थियो है। त्यसपछि यसको संविधान नाम र यो हेर्नुहोस् है, संविधानको नाम, यो संविधानको नाम के छ, प्रारम्भ ऐन नाम गण्डकी प्रदेश निजामती ऐन 2079 है। यसको नाम के छ, नाम गण्डकी प्रदेश निजामती ऐन 2049 यसको नाम भयो है। त्यसपछि यता हेर्दै जाऊ है, गण्डकी प्रदेश। त्यसपछि यता छ है, यता हाम्रो क्वेसन आउने भनेको यता प्रदेश निजामती, प्रदेश निजामती गठन है, प्रदेश निजामती गठन, प्रदेश सरकार प्रदेश निजामती सेवा अन्तर्गत कुन कुन परिरहेछ यो गण्डकी प्रदेशमा हाम्रो कतिवटा छ, 7वटा हैन। कुन कुन छ, यो प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कानुन सेवा, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षक सेवा, प्रदेश स्वास्थ्य सेवा, यो 7वटा छ। यो 7वटा यसबाट हाम्रो कस्तो क्वेसन आइराखेको हुन्छ। अब यो दिन्छ यसबाट हाम्रो कुन प्रदेश निजामती सेवामा पर्दैन, अब 4वटा दिएको हुन्छ, प्रदेश कानुन सेवा, प्रदेश कृषि सेवा, प्रदेश वन सेवा, प्रदेश विविध सेवा। अब कुन पर्दैन, प्रदेश विविध सेवा पर्दैन। यस्तो क्वेसनहरू यसबाट आइराखेको हुन्छ है। कतिवटा निजामती सेवा गठन छ, कुन छैन, कुन छ, त्यो क्वेसनहरू आइराखेको हुन्छ है। त्यो भएर यता हेर्नुहोस्, फेरि यता छ है हाम्रो टपिक भनेको यता प्रदेश निजामती सेवा रहने तहहरू है, तहहरू यो हेर्नुहोस्, अधिकृत तह छ है, सहायक तह छ। अधिकृत तहमा के छ, 11औँ तह, 10औँ तह, 9औँ तह, 8औँ तह, 7औँ तह, 6औँ तह। यसमा सहायक तहतिर सहायक चौथो, पाँचौँ, चौथो, तेस्रो, चौथो, पाँचौँ। यसमा जम्मा कतिवटा भयो, 2 4 6वटा हैन। यसमा जम्मा 6वटा, यसमा कति 5वटा है। यो सोधिराखेको हुन्छ है, निजामती सेवामा रहने तहहरू अधिकृत तह कतिवटा, 6वटा हैन, 6वटा अधिकृत तह। त्यसपछि हाम्रो सहायक तह कतिवटा, 5वटा है, 5वटा सहायक तह, अधिकृत तह 6वटा। यो सुरुदेखि नै छ है, सहायकतिर फर्स्ट सेकेन्ड 1देखि 6सम्म छ है। अधिकृत तह हैन हाम्रो 6देखि कति, 6देखि हाम्रो कतिसम्म छ, 6देखि 11औँ तह तक है, 11औँसम्म छ है। त्यसपछि यता हेर्नुहोस् त, दरबन्दी सृजना यता छ है। फेरि यता हेर्नुहोस्, यो हाम्रो सोधै खाल्ने एक्जामहरू क्वेसन है। प्रदेश निजामती सेवाको पदपूर्तिहरू यो अझै अलि इम्पोर्टेन्ट छ है, अलि इम्पोर्टेन्ट छ, झ्याउ लागिरहेछ है हेर्नमा। यो अलि इम्पोर्टेन्ट पनि छ, तैपनि विद्यार्थीहरूलाई अलि झ्याउ लाग्छ बुझ्नमा है। हेर्नु त यो सहायक प्रथम, यो सहायक प्रथमको कुनै दिए छैन, सहायक द्वितीयको कुनै पनि दिए छैन, सहायक तृतीयको कुनै पनि दिए छैन, सहायक तृतीयको दिएछ, सहायक प्रथम, सहायक द्वितीय हैन। सहायक प्रथम र सहायक द्वितीयको किन दिए छैन, किनकि यो हाम्रो एक्जामबाट हुँदैन है। त्यसपछि हेर्नु त सहायक तृतीयको कति दिएछ, यो हाम्रो खुल्ला प्रतियोगिताबाट 100% हैन, खुल्ला प्रतियोगिताबाट 100% दिएछ हैन। त्यसपछि सहायक चौथोको 109 90% हाम्रो खुल्ला प्रतियोगिताबाट, 10% के छ हाम्रो प्रतियोगिता, के छ हाम्रो प्रतियोगिता हैन, कार्यक्षमताको आधारमा है, कार्यक्षमताको आधारमा। त्यसपछि सहायक पाँचौँको हैन 60% के छ हाम्रो खुल्ला प्रतियोगिताबाट, 20% हाम्रो सम्पादनबाट हैन, 20% हाम्रो मूल्याङ्कनबाट है। यति हाम्रो यो के छ। त्यसपछि हाम्रो छ यता अधिकृत हैन। त्यसपछि हाम्रो यता छ अधिकृत सातौँ तहको है, अधिकृत सातौँ तहको हेर्नुहोस् त 50% छ हाम्रो कति खुल्ला तर्फ हैन, 10% चाहिँ हाम्रो कार्यक्षमताको अन्तरतहबाट हैन, 20% हाम्रो सम्पादन मूल्याङ्कबाट, फेरि 20% हाम्रो के 20 मूल्याङ्कन नरद्वारा है। त्यसपछि हाम्रो यता छ कति अधिकृत नौ तह है, अधिकृत नौ तह कार्य खुल्लाबाट 10%, त्यसपछि अन्तरतहबाट 10%, 35% चाहिँ हाम्रो के मूल्याङ्कनद्वारा हैन 35%, मूल्याङ्कन नरद्वारा 35%, प्रतियोगिता त्यसपछि चाहिँ कार्यक्षमताको आधारमा 10% है। यता हेर्दै जाऊ है। त्यसपछि यता छ हाम्रो सहायक चौथो तहको, यता छ सहायक चौथो तह है, सहायक चौथो तहको हेर्नु त खुल्लाबाट 100%, यता अन्तर्त ज्येष्ठ नागरिक कार्यक्षमता मूल्याङ्कन यो सबै कुनै छैन, खुल्लाबाट डाइरेक्ट सिलेक्सन हुन्छ 100% है। त्यसपछि सहायक हैन, सहायक के छ पाँचौँ तहको लागि 65% हाम्रो खुल्लाबाट सिलेक्सन हुन्छ, त्यसपछि अन्तर्तहमा हुँदैन। 15% हाम्रो के हुन्छ ज्येष्ठ नागरिक ज्येष्ठताबाट हुन्छ है, 20% हाम्रो कार्यक्षमताबाट है। त्यसपछि अधिकृत सतौँ तह हैन, चिकित्सक समाचार हेर्नु त यो 70 तह हैन, 70% हाम्रो खुल्लाबाट हैन अधिकृत सतौँको, त्यसपछि 10% हाम्रो अन्तर्तहबाट, 10% हाम्रो हैन ज्येष्ठताबाट, 10% हाम्रो कार्यक्षमताबाट है। त्यसपछि अधिकृत आठौँ तहको हैन 100% है, 100% हुन्छ खुल्लाबाट। त्यसपछि अधिकृत नौ तहको 10% खुल्लाबाट, 20% अन्तर्तहबाट, 30% ज्येष्ठताबाट, 30% कार्यक्षमताबाट, फेरि 10% हाम्रो आन्तरिक तहबाट है। त्यसपछि अधिकृत 11औँ तहको हैन, यो खुल्लाबाट हुँदैन, यो डाइरेक्ट 20% हाम्रो ज्येष्ठताबाट, 80% हाम्रो कार्यक्षमताबाट है। यसमा हेर्नु त अधिकृत आठौँ नौ 11 है। त्यसपछि यता हेर्दै जाऊ है, यो कुराहरू सोधिराखेको हुन्छ हाम्रो एक्जाममा है। अब यसरी भयो अधिकृत सातौँ तह हैन, हाम्रो के हुन्छ अन्तर्तहबाट कति प्रतिशत हुन्छ, अप्सन दिएको हुन्छ चारवटा है, त्यसबाट कसरी त्यो भएर यसबाट क्वेसन आइराखेको हुन्छ। के छ हेर्नुहोस्, अन्तर्तहबाट वा अन्तर्तहबाट होस् या आन्तरिकबाट होस्, ढुक्क भएर 10% लगाउने है। अबाट आयो भने 10% लगाउने। त्यसपछि हाम्रो यता छ है, यता फेरि यो हेर्नुहोस् के छ हाम्रो यो पदपूर्ति सम्बन्धी विशेष विशेषताहरू है। त्यसपछि विशेष विशेषताहरू के छ, प्रदेश निजामती सेवालाई समावेशीको 9 दफा त्यति बमोजिम खुला प्रतियोगिता परीक्षाद्वारा पूर्ति हुने पद समेत फैसला प्रतिशत पद छुट्याई प्रतिशतलाई मानी देहाई बमोजिम उम्मेदवार बिचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गराइन्छ है। महिलाको लागि कति 33% हैन। त्यसपछि महिला पहिला है, महिला पहिला 33%, आदिवासी जनजातिको लागि हाम्रो 27%, दलितको लागि 15%, आर्थिक रूपले विपन्न खारसारियाको लागि 10%, अपाङ्गता भएको व्यक्तिलाई 5%, थारूको लागि 4%, मुस्लिमको लागि 3%, मधेसीको लागि 3% है। यो थियो हाम्रो के भन्छ पदपूर्ति विशेष सम्बन्धी व्यवस्थाहरू है। प्रदेश निजामतीको के हुन्छ महिलाको लागि 33%, आदिवासीको लागि 27%, सबभन्दा कम चाहिँ हाम्रो मुस्लिमको लागि 3% है, मधेसीको लागि 3%। यो के हुन्छ यसमा हामी सबैमा जुन जुन समावेशी छ भर्न पाउँछ, तर हाम्रो यो खास आर्य विपन्न हैन, खास आर्य विपन्न जुन छ यो आर्थिक रूपले खास आर्य विपन्न हामी एकचोटि भरेको व्यक्तिले अरूचोटि भर्न पाउँदैन, एकचोटि मात्र भर्न पाउँछ है। आर्थिक रूपले विपन्न खास आर्य, किनकि हामी महिला भएको व्यक्तिले प्रत्येकचोटि महिला छ भने भर्न पाउँछ है। आदिवासी जनजाति भएको व्यक्तिले प्रत्येकचोटि उहाँ चाहिँ आदिवासी जनजाति छ त भर्न मिल्छ है। त्यसपछि अपाङ्गता भएको व्यक्ति ऊ पूर्ण रूपले अपाङ्ग छ भने जतिचोटि पनि भर्न मिल्ने है। थारू भएको व्यक्ति मानव उहाँ थारू हुनुहुन्छ भने जतिपटक भर्न मिल्ने है। त्यसपछि मुस्लिम भएकोले पनि मिल्ने। मानव म मधेसी छु भने मधेसी म जतिचोटि पनि फर्म भरेर एक्जाम दिन मिल्ने है, फर्म भर्न मिल्ने, किनकि म मधेसी है। यसमा हेर्नुहोस्, आर्थिक रूपले विपन्न खास आर्य, किनकि एकचोटि भरेपछि अर्कोचोटि किन भर्न पाउँदैन? किनकि मानव आज मेरो स्थिति आर्थिक रूपले विपन्न छ भने भोलि गएर आज म फर्म भर्छु होइन, फेरि अर्को वर्ष भर्छु भने अर्को वर्ष मेरो आर्थिक स्थिति कमजोर हुँदैन नि, त्यो भएर है आर्थिक रूपले विपन्न खास आर्य भएको 10 मान्छेले कति 10% मात्र एकचोटि मात्र भर्न पाउँछ है फर्म, त्यो भएर। त्यसपछि यता हेरिदिनुहोस्, पदपूर्तिको लागि माग, पदपूर्ति यता हेर्नुहोस्, यो सबै उम्मेदवारको लागि हुने योग्यताहरू है। यो खासै भएन त्यति, यो पनि एकचोटि हेरिहालोस् है। उम्मेदवारको लागि योग्यता सहायक तहको पदमा 8 वर्ष 18 वर्ष, यो हेर्नुहोस् त, सहायक पद तहको लागि 18 वर्ष पुग्नु पर्यो है। अधिकृत तहको लागि 21 वर्ष पुरा हुनु पर्यो। पुरुष उम्मेदवार हकमा 35 वर्ष, महिला अपाङ्गता हकमा 40 वर्ष ननागेको, पुरुषको हकमा के भन्छ 35 वर्ष ननागेको हुनु पर्यो है। महिला र अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्छ है। त्यसपछि प्रदेश स्वास्थ्य सेवा पदमा 45 वर्ष ननागेको व्यक्ति उम्मेदवार हुन सकिन्छ। प्रदेश स्वास्थ्य सेवातर्फ होइन पदमा 45 वर्ष ननागेको व्यक्तिले उम्मेदवार हुन सकिन्छ। त्यसपछि यता हामी प्रदेशतिर नलागौँ है, अति स्वास्थ्यतिर नलागौँ साथी, हामी हेर्दै जाउँ हामीलाई सोध्ने क्वेसनहरू है। त्यसपछि यता हेर्नुहोस्, यो पदाधिकार कायम रहने है, पदाधिकार कायम रहने के छ, त्यस पदमा कामकाज गरिरहँदा होइन, त्यसपछि अर्को पदमा सरुवा भई कार्य सम्हाल्न पाइने म्यादसम्म। अब मानव मेरो यो प्रदेशमा के भन्छ नियुक्ति भएन, म अर्को यहाँबाट सरुवा गरेर अर्को प्रदेशमा जान्छु, त्यहाँ गएपछि है त्यहाँसम्म जबसम्म त्यहाँ म गएर सेटल भएर काम गर्न पाउँदिनँ तबसम्म मेरो त्यहाँको जागिर त्यो खतम हुँदैन है। त्यहाँसम्म त्यहाँ पनि मेरो जागिर रहिरहन्छ। यहाँ जागिर गरेर म सेटल हुन्छु, त्यसपछि मेरो जागिर उता जान्छ है। त्यसपछि बिदामा रहेको अवधिभर, निलम्बन रहेको अवधिभर, काजमा खटिएको अवधिभर, कुनै पदमा कायम मुकायम भई काम गरी अवधिभर, यो कुराहरू रह्यो भने हाम्रो पदाधिकारी कायम रहन्छ है। यो कति 5 6वटा छ है, 6वटा। त्यसपछि यता हेर्नुहोस् कायम मुक्तिहरू है, अतिरिक्त समूहहरू रहने। त्यसपछि यता यो सचिवको पदावधि कति 5 वर्षको हुनेछ, यो त हामीलाई त्यति खास भएन है। त्यसपछि यहाँ छ है सरुवा गर्ने विधि, सरुवा कुराहरू हेर्नुहोस्। अधिकृत 11 वा सो सरहको कर्मचारीलाई प्रदेश सरकार कर्मचारीले होइन, यता तलैदेखि हेर, तलदेखि पढ्नमा इजी हुन्छ, बुझ्नमा गाह्रो हुँदैन। तलदेखि हेर्नु त के छ, अधिकृत छैटौँ तह र सोभन्दा मुनिको सबै तहका कर्मचारीलाई मानव एकदेखि होइन, एकदेखि छैठौँसम्म है, एकदेखि छैठौँसम्म हाम्रो सरुवा गर्ने कर्मचारी कसको अधिकार हुन्छ? सम्बन्धित मन्त्रालय सचिवको, सम्बन्धित मन्त्रालयको सचिवको हुन्छ है, सम्बन्धित मन्त्रालयको सचिवको हुन्छ। त्यसपछि अधिकृत दसौँ, नौँ, आठौँ र सतौँ तहसम्मको सरहको कर्मचारीलाई होइन, सतौँदेखि के हाम्रो दसौँसम्म है, सतौँदेखि दसौँसम्म सरुवा गर्ने हाम्रो अधिकार कुन सरुवा गर्ने अधिकार कसको हुन्छ? प्रमुख सचिवको हुन्छ है। त्यसपछि अधिकृत 11 तहको, अधिकृत 11 तह, 11 तह भनेको हाम्रो हाई लेभल भयो होइन, उहाँको सरुवा गर्ने काम कसको हुन्छ? प्रदेश सरकार कर्मचारीको हुन्छ है, प्रदेश सरकार कर्मचारीको हुन्छ। बुझ्नुभयो किन के तलदेखि बुझ्न अलि इजी हुन्छ है।
1 देखि हाम्रो छैठौँसम्म सम्बन्धित मन्त्रालय सचिवको काम हुन्छ हैन। त्यसपछि अधिकृत दसौँ, नौ, सतौँ, सतौँदेखि दसौँसम्म हाम्रो प्रमुख सचिवको सरुवा गर्ने अधिकार हुन्छ। त्यसपछि 11 अलि स्पेसल भएकोले हैन, उहाँको सरुवाको काम अधिकार कसको हुन्छ? प्रदेश सरकार कर्मचारीको हुन्छ है। त्यसपछि त्यो सरुवा कुराहरू है साथी, काज सम्बन्धी हैन, यो कुराहरू त्यति जिम्मेवारी नदिइराख्ने होइन, यो कुरा अलि हेर्नु पर्यो है साथी। जिम्मेवारी नदिइराख्न नहुने, लामो बिदा रहेकोमा, निलम्बन भएकोमा, शारीरिक मानसिक रूपमा अशक्त भएकोमा, यो तह वृद्धि हैन, तह वृद्धि हेर्नु त, तह वृद्धि के भन्छ? तह वृद्धि पदभन्दा एक तह मुनि पदको लागि बमोजिम शैक्षिक योग्यता देहाय बमोजिम न्यूनतम अवधि हुनेछ। त्यसपछि गरेको तथा पछिल्लो 5 वर्ष कार्य सम्पादन मूल्याङ्कनमा औसत कति? 95%, औसत 95% अङ्क वा सोभन्दा बढी अङ्क प्राप्त गरेको कर्मचारीले देहाय बमोजिम समूह उपसमूहमा तह वृद्धि गर्नेछ। अब मानौ हाम्रो तह वृद्धि हैन, पाँचौँबाट छैठौँमा जानको लागि के हुन्छ? हाम्रो कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्छ, 5 वर्ष कम्तीमा काम गरेको हुनुपर्छ कार्य अवधि हैन। त्यसपछि हाम्रो के हुन्छ? कार्य सम्पादन मूल्याङ्कन हैन, 5 वर्षमा सम्पादन मूल्याङ्कन कम्तीमा 95% राम्रो हुनु पर्यो है। त्यसपछि मात्र हाम्रो के हुन्छ? तह वृद्धि हुन्छ है। तह वृद्धि हुन्छ। कर्मचारीले 95% हाम्रो मूल्याङ्कन हुनु पर्यो कार्य सम्पादनको है। त्यसपछि हाम्रो 5 वर्ष काम गरेकै हुनु पर्यो, त्यहाँ कार्यरत हुनु पर्यो, 5 वर्ष पुगेको हुनु पर्यो है। त्यसपछि हाम्रो पाँचौँबाट छैठौँ, सातौँबाट आठौँ, नौबाट दसौँ हुनुहुन्छ है। सरुवा तह वृद्धि हुन्छ है, तह वृद्धि। त्यसपछि त्यसकै कुराहरू राखेको छ यता। त्यसपछि बढुवाको समिति, बढुवाको होइन, प्रमुख सचिव, निलो तोकेको सचिव, यता बढुवा कुराहरू, अधिकृत 11 यस्तो बढुवा होइन, त्यता नजाऊ है साथीहरू। यता हामी यता हेर्नु है, यता हेर्नु पर्यो, यता हेर्नु पर्यो, यता हेर्नु त यो झन् इम्पोर्टेन्ट छ है साथी, किनकि कार्यक्षमता आधारमा हुने बढुवा आधार कति हुन्छ, कति कति अङ्क हुन्छ, यो बारम्बार सोधिराखेको हुन्छ है। हाम्रो क्वेसनहरू बारम्बार सोधिराखेको हुन्छ। कार्य सम्पादन मूल्याङ्कन बापत कति हुन्छ हाम्रो 40 अङ्क, ज्येष्ठता बापत हाम्रो 30 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क, शैक्षिक योग्यता बापत हाम्रो 12 अङ्क, तालिम बापत 2 अङ्क है। यो हाम्रो बारम्बार सोधिराखेको हुन्छ, त्यो भएर हेर्नु त के छ, कार्य सम्पादन बापत कति हाम्रो 40 अङ्क हुन्छ, ज्येष्ठता बापत 20 अङ्क हुन्छ, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क हुन्छ, शैक्षिक योग्यता बापत 12 अङ्क हुन्छ, तालिम बापत 2 अङ्क हुन्छ। के को हाम्रो कार्यक्षमताको आधारमा हुने बढुवाको आधारमा है, बढुवाको। त्यसपछि यता हेर्नु त त्यसकै दिएछ यता है, हाम्रो मानव यो कार्यक्षमता मूल्याङ्कन बापत होइन, कार्यक्षमता मूल्याङ्कन बापत 40 अङ्क छ। कसरी 40 अङ्क आउँछ? सुपर्यवेक्षक दिन सक्ने अधिकतम, सुपर्यवेक्षकले दिन सक्ने अधिकतम कति? 25 अङ्क। पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम 10 अङ्क। त्यसपछि पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क 5 अङ्क। यो टोटल मिलाएर कति हुन्छ? 25, 10, 35, 40 अङ्क हाम्रो टोटल हुन जान्छ कार्यक्षमता मूल्याङ्कन बापत अङ्कहरू है। यो थियो हाम्रो कसरी आयो त्यो दिएको थियो है, त्यो कुराहरू दिएको थियो त्यता। त्यसपछि हाम्रो यता ज्येष्ठता बापत अङ्कहरू छ यता, यो छ साथी। यता हेर्नु त यो पनि हेर्नु पर्यो। भौगोलिक क्षेत्रमा काम गरे बापत, भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क प्राप्त गर्नुहुन्छ? क वर्गमा है, क वर्गमा काम गरे प्रत्येक वर्षको लागि 4 अङ्क, 4 अङ्कको दरले प्राप्त गर्नुहुन्छ। ख वर्गमा काम गरे प्रत्येक वर्षको लागि 3.25 अङ्क दरले प्राप्त गर्नुहुन्छ। ग वर्गमा काम गरे बापत प्रत्येक वर्ष 2.50 को दरले, घ वर्गमा काम गरे प्रत्येक वर्षको लागि हाम्रो 2.00 दरले अङ्क प्राप्त गर्नुहुन्छ। के को अवस्थामा? भौगोलिक क्षेत्रमा काम गरे बापत है। त्यसपछि यता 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 नहेर्नुहोस्, डाइरेक्ट हामी त्यसपछि यस्तै सुरुदेखि अन्तसम्म हेर्नुहोला भिडियो है साथीहरू। म तपाईँहरूको बिचबिचमा मात्र इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु, किनकि यो सबै पढ्न झ्याउ लाग्छ है। यसबाट नै म जुन जुन भनिरहेछु प्रायः त्यसबाट नै क्वेसन आइराखेको हुन्छ, त्यो भएर है। यता बिमाहरू कुरा छ, यता खर्चहरूमा यता न टाइम खेर जाऊ है। त्यसपछि हामी कता जाने, यता हेर्दै जानु, हेर्नमा मात्र टन्न छ है कुरा, हामीलाई जति चाहियो त्यति मात्र पढ्नु, बाँकी किन पढ्ने है। जति आवश्यक छ, जति हामी काम लाग्ने बुझिराख्ने छौँ त्यति मात्र पढ्नु है। किनकि हाम्रो यो टपिक दिनको लागि त पुरा पिडिएफ छ है, त्यही पनि हाम्रो टपिक अनुसार पढ्नुहोस्। यता के छ हाम्रो सम्पत्ति कुराहरू होइन, सम्पत्ति विवरणहरू छ, के के छ। यता हेर्नुहोस् त चेतावनी होइन, चेतावनी कस्तो अवस्थामा चेतावनीहरू दिन्छ। समय पालना नगरेमा, समयको पालना नगरेमा चेतावनी दिन सक्नेछ है। सरकारी काम सम्बन्धी विषयमा आफूभन्दा माथिको कर्मचारी दिएको आदेश पालना नगरेमा चेतावनी दिन सकिन्छ। पदीय मर्यादा अनुकूल काम गरेमा चेतावनी दिन सकिन्छ। कार्यालय सम्बन्धी काममा लापरवाही वा ढिला सुस्ती गरेमा चेतावनी दिन सकिन्छ है। त्यसपछि सेवाग्राहीलाई शिष्ट, मर्यादित र सहयोगी व्यवहारमा नगरेमा आवश्यक चेतावनी दिन सकिन्छ। अब मानव कर्मचारी सेवाको सुरक्षा, त्यसपछि हामीलाई सजायहरू छ है, विभागीय सजायहरू कस्तो कस्तो पाउनुहुन्छ त्यो सजायहरू विभागीय, त्यसपछि निलम्बन गर्ने, त्यसपछि यता हेर्नुहोस् बिदाको कुराहरू है। बिदाको लागि बिदाको कुराहरू या कर्मचारीले पाउनु पर्ने बिदाहरू, कर्मचारीले पाउनु पर्ने बिदाहरू कति छ हाम्रो प्रदेश अनुसार 9वटा छ, 9वटा बिदा कुन कुन छ? भरपरी आउने घर बिदा, पर बिदा, घर बिदा, बिरामी बिदा, अध्ययन बिदा, असाधारण बिदा, क्रिया बिदा, विवाह बिदा, प्रसुति बिहार बिदा, प्रसुति स्याहार बिदा हैन। यसबाट हाम्रो आइराखेको हुन्छ क्वेसनहरू। अब मानव तलको मध्ये हाम्रो बिदामा कर्मचारी पाउने बिदामा कुन पर्दैन? अब दिएको हुन्छ घर बिदा, बिरामी बिदा, अध्ययन बिदा, त्यसपछि साधारण बिदा त कुन पर्दैन? त साधारण पर्दैन। त्यस्तै क्वेसनहरू आइराखेको हुन्छ तपाईहरुको बिचमा है। त्यस्तै त्यसपछि बिदाको उता डिटेल्समा म अर्को भिडियोमा तपाईहरुलाई म ल्याउँछु है। बिदाको डिटेल्समा कुन बिदा कति दिनसम्म पाउने, कति दिनसम्म सञ्चित गरी राख्ने, त्यो कुराहरू म अर्को भिडियोमा तपाईहरुको ल्याउने छु है साथी। त्यसपछि यता हेर्दै जाउँ म त यता कर्मचारीलाई है यति मेरो हिसाबले यति सक्दो कुराहरू थियो है। अब तपाईहरु पनि हेर्नु, सक्दो जताभावी जहीँ तहीँ नपढ्नु है, फोकस गरेर टपिक अनुसार पढ्नुहोस्, कुन टपिक अनुसार कति छ त्यो अनुसार, नत्र क्वेसन त यसमा टन्नै छ हैन, पढ्दा पढ्दै नै बोरिङ फिल हुन्छ है। त्यो भएर टपिक अनुसार पढ्नुहोस्, कुन टपिकमा कस्तो क्वेसन आउँछ, कहाँबाट बढी क्वेसन आउँछ, कुन टपिक चाहिँ बढी इम्पोर्टेन्ट छ, त्यस्तो फोकस गरेर। यो बिदाको यति होइन, बिदाको कुराहरू अझै पढ्नुपर्छ, कुन बिदा कति दिनसम्म दिन्छ, कति दिनको लागि कुन बिदालाई कति सञ्चित गरेर राख्नुहुन्छ होइन। यो कुराहरू म तपाईँको फेरि अर्को नेक्स्ट भिडियोमा ल्याउँछु। हस्, यस्तै नै तपाईँहरूको हेल्पफुल होला भने भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, च्यानललाई सक्दो सेयर गर्नु। हस्, धन्यवाद।